हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 9 एक्सर्साइज 11.1 जुन हामीलाई वर्ग समीकरणसँग सम्बन्धित, क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित, जुन तपाईलाई समीकरणसँग सम्बन्धित समस्या लिएर उपस्थित भएको छु। आजको क्वेसन नम्बर 4 रहेको छ। क्वेसन नम्बर 4 मा तपाईहरुलाई दिएको छ के भने सूत्र प्रयोग गरेर हल गर्नुहोस् भनेको छ। सूत्र प्रयोग गरेर हल गर्नुहोस् भनेर क्वेसन छ। त साथीहरू सूत्रको कुरा गर्दा त सूत्र तपाईलाई यहाँ चाहिँ यदि कुनै ax square plus bx plus c equals 0 एउटा समीकरण छ, यसलाई हामी वर्ग समीकरण भन्छौँ, क्वाड्रेटिक इक्वेसन साथीहरू। त यहाँ ax square, यहाँ चाहिँ घाताङ्क यदि कुनै पनि चल राशिको घाताङ्क यदि बढीमा 2 छ है, घाताङ्क यदि वर्गमा छ अर्थात् स्क्वायर छ 2 छ भने त्यसलाई हामी वर्ग समीकरण भन्छौँ। त यस्तो समीकरणको हल गर्दा हामीलाई दुईटा मूल रुटहरू निस्किन्छ साथीहरू, जसको सूत्र हुन्छ तपाईलाई x बराबर minus b plus minus root under b square minus 4ac by 2a। यो नै हाम्रो आवश्यक सूत्र चाहिँ रहेको छ साथीहरू, फर्मुला रहेको छ। यसकै आधारमा हामीलाई क्वेसन नम्बर 4 को जति पनि समस्या छ यसको चाहिँ समाधान हामी निकाल्न सक्छौँ। जसकोमा तपाईलाई जस्तै उदाहरणको लागि म यहाँ क्वेसन नम्बर 1 लेखेँ। क्वेसन नम्बर 1 मा रोमन 1 मा रहेको छ एक्स स्क्वायर माइनस 10x plus 21 equals 0। त यो दिएको समीकरण छ साथीहरू, त्यसलाई सबभन्दा पहिले हामीलाई क्वाड्रेटिक इक्वेसन अथवा वर्ग समीकरण ax square plus bx plus c को रूपमा लानु छ, फर्ममा लानु छ साथीहरू। त्यस पछाडि हामीलाई यहाँ मैले सूत्र अघि नै तपाईँको यहाँ लेखिदिइसकेको छु साथीहरू कुनामा। त यसको चाहिँ सबभन्दा पहिले यसलाई फर्ममा लाँदा त्यसको सोलुसन समाधान गर्दा हामीसँग एक्स स्क्वायर माइनस अब यसलाई प्लस अनि माइनस 10 इन्टु एक्स प्लस सी को ठाउँमा हामीलाई 21 इक्वल्स 0 को फर्ममा आइसकेपछि लाई वर्ग समीकरण तपाईहरुलाई ax square plus bx plus c equals 0 सँग तुलना गर्दा अब यो दुईटालाई यदि दाँज्ने हो भने साथीहरू हेरौँ, x को गुणाङ्क यहाँ x स्क्वायरको गुणाङ्क, x स्क्वायरको गुणाङ्कमा यहाँ x स्क्वायरको गुणाङ्कमा a छ, त यहाँ x स्क्वायरको गुणाङ्कमा केही छैन, केही छैन भने त्यहाँ चाहिँ के हुन्छ त हामीलाई a को मान तपाईलाई 1 हुन्छ, किनभने कुनै पनि चल राशिको गुणाङ्क त्यहाँ हुन्छ 1। अनि त्यस्तै अब b x को गुणाङ्क b छ समीकरणमा भने यहाँ x को गुणाङ्कको रूपमा माइनस 10 छ साथीहरू। त्यस्तै अब c को ठाउँमा तपाईहरुलाई 21 छ, 21। अब आइसक्यो a b c को मान आइसक्यो भने अब सूत्रबाट सूत्र प्रयोग गरेर भनेको छ। त सूत्रबाट हामीलाई x बराबर फर्मुला छ minus plus minus root under b square minus 4ac by 2a। साथीहरू अब हेरौँ यसमा चाहिँ माइनस b को मान, अब माइनस b को मान हामीलाई माइनस 10 छ, plus minus root under minus 10 को होल स्क्वायर माइनस 4 इन्टु ए को मान तपाईलाई 1 इन्टु सी को मान 21 रहेको छ, 21 बाई तपाईलाई 2 ए को मान 1। त्यसरी हेर्ने हो भने माइनस माइनस प्लस 10 भयो, प्लस लेख्नु पर्दैन, plus 10 minus root plus minus root under 10 को स्क्वायर 100 माइनस अनि 4 ले 4, 4 दुनी 8 84 भयो साथीहरू बाई 2। यसरी हेर्ने हो भने त 10 प्लस माइनस रुट अन्डर अब 84 घट्यो, यहाँ 1 तपाईलाई 9 1 6 सरी 6 16 बच्यो साथीहरू बाई 2। यसरी अब यसको चाहिँ गर्दा 10 प्लस माइनस रुट अन्डर यसको चाहिँ 4 को स्क्वायर गर्ने हो भने 16 हुन्छ बाई 2। त्यसरी यसलाई हेर्ने हो भने हामी लेख्न सक्छौँ 10 प्लस माइनस रुट अन्डर अब यहाँ 4 बटे तपाईलाई 2 आयो। अब यहाँ दुईटा साइनहरू छ साथीहरू, त दुईटा मूल रुटहरू निस्किन्छ। त सबभन्दा पहिले यसमा चाहिँ हामी मानव पोजिटिभ लिँदा साथीहरू अब हामी जोड चिन्ह लियौँ भने के हुन्छ त? त x बराबर देयरफोर हामीलाई x बराबर हुन्छ 10 प्लस 4 बटे 2 अर्थात् हामीलाई 14 बटे 2 अर्थात् 7 आयो भने अर्को चाहिँ हामीलाई नेगेटिभ चिन्ह लिँदा साथीहरू माइनस यदि ऋणात्मक लियो भने ऋणात्मक लियौँ भने त एक्स बराबर के हुन्छ त? एक्स बराबर तपाईलाई यहाँ 10 माइनस 4 बटे 2 अर्थात् तपाईलाई 6 बटे 2 अर्थात् 3। त्यसरी दुईटा आवश्यक सूत्रको वर्ग समीकरणको चाहिँ सूत्र प्रयोग गरेर हल गर्दा हामीलाई मूल रुट दुईटा चिन्ह, दुईटा चाहिँ भ्यालुहरू आए, दुईटा मानहरू आए। त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। यो समाधान यसैको आधारमा तपाईहरुलाई अरू क्वेसनहरू तपाईहरुले यहाँ चाहिँ म 3 नम्बरको अलिकति हिन्ट्स दिइरहेको छु। क्वेसन नम्बर 3 रहेको छ साथीहरू। क्वेसन नम्बर 3 मा छ तपाईहरुलाई एक्स स्क्वायर इक्वल्स तपाईलाई यहाँ टु एक्स माइनस, सरी, प्लस 143 रहेको छ साथीहरू, एक सरी इक्वल्समा छ यसरी। त सबभन्दा पहिले साथीहरू यसलाई हामीले वर्ग समीकरण ax square plus bx plus c को फर्ममा ल्याइहाल्नु पर्ने हो। त्यसलाई म हिन्ट्स दिँदा यसको सोलुसन गर्दा साथीहरू म हिन्ट्स दिइरहेको छु, तपाईहरू आफै प्र्याक्टिस गर्नुहुनेछ मलाई भन्ने आशा र अपेक्षा छ साथीहरू। यसलाई हामी लेख्न सक्छौँ x square minus two x minus 143 equals 0। त सबभन्दा पहिले यसलाई फर्ममा हामी चाहिँ ax square plus bx plus c को फर्ममा लानु छ। त एक्स स्क्वायर यहाँ इन्टुमा 1 राख्न सक्छौँ, माइनस प्लस अनि माइनस टूलाई गुणामा राख्न सक्छौँ, टु एक्स अनि प्लस अनि यसलाई माइनस 143 लेख्न सक्छौँ साथीहरू, इक्वल्स 0। अब यसलाई सेम यस्तै प्रोसेसले क्वेसन नम्बर 1 जस्तै तपाईहरुलाई यो दिएको जुन समीकरणलाई हामीले ax square plus bx plus c equals 0 को फर्ममा ल्याइदिएको सकेँ मैले। अब यसलाई तपाईहरुले समीकरण ax square plus bx plus c सँग यहाँ चाहिँ क्वेसन नम्बर 1 को सोलुसन जस्तै तपाईहरु तुलना गर्नुहुनेछ र तुलना गरिसकेपछि यहाँ दिएको सूत्र अनुसार दिएको सूत्र राखेर तपाईहरु आफै हल गर्न सक्नुहुनेछ भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। र यो समस्याको हल तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।